गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट काठमाडौँ महानगरपालिका सहित देशका विभिन्न स्थानीय तहमा 385 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। उनीहरूको विजयीसँगै आगामी मंसिरमा हुने प्रदेश र संघको निर्वाचनमा पनि धेरै स्वतन्त्र उम्मेद्वारहरूले चुनाव लड्ने अनुमान गरिएको छ। अहिलेदेखि नै स्वतन्त्र उम्मेदवारी घोषणाको लहर चल्न थालेको छ। नेपाली समाजको चरित्र कस्तो छ भने जता हावा चल्यो उतै पात हल्लिन्छ भने जस्तै कसैले केही नयाँ कुराको सुरुवात गरे अरू पनि त्यही काम गर्न तम्सिने गरेका छन्। तर स्वतन्त्र उम्मेद्वारहरूको चर्चा गर्दा के दलीय व्यवस्थाको विकल्पकै रूपमा अमुक स्वतन्त्र व्यक्तिले काम गर्न सक्लान् त भन्ने गम्भीर प्रश्न पनि उठेको छ। स्थानीय तहलाई संविधानले दिएको अधिकार कानून अनुसार स्वतन्त्र उम्मेद्वार विजयी भएको खण्डमा सहजै काम गर्न सक्छन्, तर प्रदेश र संघमा स्वतन्त्र व्यक्तिहरू विजयी भए राम्रो भन्दा नराम्रो परिणाम आउन सक्ने गाम्भीर्यता बुझ्न जरुरी छ। प्रदेश र संघमा स्वतन्त्र सांसद तथा साना दलहरू सत्ता परिवर्तनका लागि किनबेचको माध्यम बन्न सक्छन्। सरकार गठन र परिवर्तन गर्नका लागि संसदमा कम्तीमा बहुमत आवश्यक पर्छ। त्यो संख्यामा स्वतन्त्रहरू विजयी हुन सक्दैनन्। विजयी भइहाले पनि उनीहरू अलग अलग एजेन्डा बोकेका पात्र हुनेछन् र विचार नमिल्न सक्छ। त्यस्तो अवस्थामा दलहरूले आफ्नो नेतृत्वमा सरकार बनाउन वा अरूको नेतृत्वको सरकार ढाल्न स्वतन्त्रलाई किनबेच गर्ने सम्भावना प्रबल रहन्छ। यो विगतको अनुभवले पनि सिकाएको छ। देश अहिले अर्थ राजनीतिक हिसाबले परिवर्तन गर्नुपर्ने अवस्थामा छ। यो विशाल भूमिका निर्वाह गर्नका लागि संसदमा केही व्यक्तिहरूको स्वतन्त्र अभियानले सामाजिक रूपान्तरण गर्न तत्काल सम्भव छैन। दलहरूको अकर्मण्यताका कारण जनताले विकल्प खोजिरहेको सत्य हो, तर केवल आक्रोश र इगो शान्त पार्ने बहानामा वर्तमान व्यवस्थालाई नै चुनौती दिने कुराले कहीँ थप अस्थिरता निम्त्याउन त होइन, एकपटक गम्भीर भएर मनन गर्न जरुरी छ। दलको लगाम बिना केवल व्यक्तिगत तौरबाट दिइने विकल्प क्षणिक मात्र हो। यस्तो कदम अपरिपक्व साबित हुन सक्छ। केही स्वतन्त्र व्यक्तिहरूले चुनाव जितेर जनप्रतिनिधि बन्दैमा मुलुकको कायापलट हुने आशा गर्नु पनि पूर्ण रूपमा जायज हुने देखिँदैन। हो, केही व्यक्तिहरूले सीमित ठाउँमा केही प्रशासनिक सुधारका कामहरू गर्न सक्छन्, केही विकास निर्माणका काम पनि गर्न सक्छन्, केही स्थानमा आकर्षक तरिकाले नयाँपन दिन सक्छन्, तर बहुदलीय लोकतान्त्रिक व्यवस्थाको विकल्प निर्दलीय व्यक्तिहरू हुन सक्दैनन्। यो भनेको अँध्यारोमा ढुङ्गा हाने जस्तो मात्र हो। तर दलहरू सच्चिएनन् र स्वतन्त्र तथा स्वस्फूर्त रूपमा उम्मेदवारी दिने र विजयी हुने क्रमले निरन्तरता पाउने हो भने यो प्रवृत्तिले कालान्तरमा प्रतिक्रान्ति र अस्थिरता ननिम्तिएला भन्न पनि सकिँदैन। हुन त स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको विजयीले दलहरूको टाउको भारी भइसकेको छ। नेता र दलहरूको गैर जिम्मेवारीपनकै कारण मुलुकको राजनीति आज उकुस मुकुसको अवस्थामा छ। जनताले मुलुकलाई सही दिशामा डोर्याउने सम्भावना बोकेका जो कोहीलाई पनि मतदान गर्ने संकेत दिइसकेका छन्। यस्तोमा नेतृत्व वर्गको व्यवहार र काम गराई नसुध्रिने हो भने आउने दिनहरूमा धेरै स्वतन्त्र उम्मेद्वारहरूको उदय हुन पनि सक्छ। दलका नेताहरू यसरी नै स्तरहीन गाली गलौजमा रुमलिएको खण्डमा जनताले राजनीतिक स्तरको एउटा भाषण सुन्न पनि स्वतन्त्रहरूलाई नै रोज्नुपर्ने बाध्यता आउन सक्छ। तर सीमित नेताहरूलाई ठेगान लगाउने निहुमा जनताले उनीहरूप्रति आक्रोश पोख्न हामीले अपनाएको राजनीतिक व्यवस्था र संविधान उप नै चुनौती दिँदा भविष्य थप अन्योलमा पनि पर्न सक्छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।